सात पुस्तालाई पुग्ने सम्पत्ति। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ सात पुस्तालाई पुग्ने सम्पत्ति। कुनै एउटा ठुलो सहरमा एकजना धनाढ्य व्यापारी बस्ने गर्थ्यो। उनको आलिशान बङ्गला थियो, ठुलो कम्पाउन्ड थियो, कार, बङ्गला, हरेक सुविधा उनीसँग थिए। नोकर चाकर सबै थियो उनीसँग। भरपूर सम्पन्न जीवन थियो। उनी दिनभरि मेहनत लाएर काम गर्थे र आनन्दले बस्थे। उनी आफ्नो व्यापारमा उन्नति भएको देखेर, आफ्नो सम्पत्ति भएको देखेर दङ्ग पर्थे, खुसी भएर बसिरहन्थे। यसरी उनको दिनचर्या गरी चलिरहेको थियो, बढिरहेको थियो। एक दिन अचानक उनले आफ्नो गेटको अगाडि एकजना भिखारीलाई देखे। भिख मागिरहेको भिखारी जो गरिब थिए, थोत्रो लुगा लाएका थिए, मैलो धुस्रो खुस्रो देखिन्थे। यो भिखारीलाई देख्ने बित्तिकै उनले सोचे, उनको मनमा एउटा शङ्का उत्पन्न भयो। उनले सोचे, ओहो, मेरो यति धेरै सम्पत्ति छ, ममा यति सम्पन्नता छ, हुन सक्छ कुनै दिन मेरो सम्पत्ति सकिएर म पनि त्यस्तै भिखारी बन्नुपर्छ कि, मेरो सम्पत्ति सकियो भने त म त्यस्तै भिखारी बन्छु होला कि भन्ने उनको मनमा शङ्का उब्जियो। यो शङ्काले गर्दा उनी रातभरि सुत्न सकेनन्। भोलिपल्ट बिहान आफ्नो लेखापाललाई बोलाएर व्यापारीले भने, लेखापालजी, मेरो सम्पत्ति कति छ एक फेरा लेखाजोखा गरिदिनुहोस्। मेरो चल सम्पत्ति, अचल सम्पत्ति, ब्याङ्क ब्यालेन्स, मेरो व्यापार, यो सबै नाफा नोक्सानी सबै हिसाबहरू मिलाएर मलाई 15 दिनभित्र दिनुहोस्। लेखापालले पनि हुन्छ हजुर भनेर गए। र लेखापाल उनको व्यापारीको चल अचल सम्पत्ति, व्यापार, घाटा, नाफा नोक्सानी सबै कुराको हिसाब गर्न लागे। र 15 दिनपछि आएर उनले व्यापारीलाई हिसाब बुझाए। हिसाब बुझाउँदा व्यापारीले के छ त मेरो हिसाब, मलाई यो सम्पत्तिले कतिसम्मलाई खान पुग्छ, बस्न पुग्छ, मलाई भनिदिनुहोस्। अनि लेखापालले यसो सोचेर हिसाब गर्दै हिसाब गर्दै गरेर भने, हे व्यापारी सर, मालिक, हजुरको सम्पत्तिले अहिलेको जस्तै हजुरको श्रीमती, छोरा, बुहारी, छोरी जति छन् त्यत्तिकै परिवारलाई पाल्नको लागि 6 पुस्तासम्म आनन्दले पुग्छ। हजुरले केही काम नगरे पनि आनन्दले यही स्ट्यान्डर्डमा, यही रहनसहनमा हजुरलाई पुग्छ, पिर गर्नु पर्दैन। त्यो सुनेर व्यापारी त खुसी हुनुपर्ने, ए मलाई त 6 पुस्तासम्म पुग्दो रहेछ भनेर खुसी हुनुपर्ने। तर व्यापारी छङ्लङ छानाबाट खसे जस्तै फङ्लङ्ग भए। ए ल, 6 पुस्तालाई त पुग्ने, मेरो सातौँ पुस्ता, आठौँ पुस्ता, नौ पुस्ताले त के गर्ने त फेरि, लौ न बर्बाद भयो भनेर व्यापारीले सोच्न थाले। यही सोच्दा सोच्दै व्यापारी आज भोलि दिन दिनै बिरामी हुन थाले। मेरो यत्रो सम्पत्ति छ, 6 पुस्तालाई त पुग्छ, 7 पुस्तादेखि मैले के गर्ने अब, मेरो नाति पनाति खनाति गनातिले के खाने, कसरी बस्ने भनेर उनलाई साह्रै पिर पर्न थाल्यो। यति पिर पर्यो, यति साह्रो पिर पर्यो, उनी त सिकिस्तै बिरामी भएर ओछ्यानमै परे। व्यापारीको श्रीमती, छोरा, बुहारी, छोरी, ज्वाइँ सबै वरिपरि जम्मा भए, नाति नातिना थिए।
के भयो के भयो, बुवालाई के भयो होला, कसरी ठिक होला भनेर उनीहरूले सम्पूर्ण उपायहरू गर्न थाले। एकातिर डाक्टरहरू आउँछन्, हेर्छन्, उपचार गर्छन्, औषधि दिन्छन्, ठिक हुँदैन। अर्कोतिर वैद्यहरू आउँछन्, ज्योतिष आउँछन्, सबैले उपचार गर्न लागे, सबैले उपचार गर्न लागे। व्यापारी त ठिक हुनुको सट्टा झन् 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 बिरामी हुँदै जानुभयो। एकजना अनुभवी डाक्टरले चाहिँ सूक्ष्म रूपले अध्ययन गर्ने विचार गरे। व्यापारी कुरा गर्न पनि सक्दैनथे, तर उनले यो रोगको जरा के रहेछ त भनेर पत्ता लाएरै छोड्छु भनेर उनी अध्ययन गर्न लागे। व्यापारीसँग बिस्तारै बिस्तारै कुरा गर्दा त उनले जड थाहा पाए। जड के थाहा पाए भने 6 पुस्तासम्म पुग्ने सम्पत्ति सातौं आठौं पुस्तालाई पुग्दैन। अब के गर्ने, जड त्यति थियो बिरामी हुनको जड। अनि डाक्टरले के सोचे, धेरै विचार गरे र के भन्यो भने, हेर्नुहोस् सेठजी, व्यापारीज्यू, तपाईँले एउटै काम गर्नुहोस्, तपाईँको रोग ठ्याक्कै ठिक हुन्छ, एउटै काम गर्नुहोस्। व्यापारीलाई त बाँच्नु थियो, उनी पनि यो बिरामीदेखि वाक्क ब्याक्क भइसकेका थिए। के भन्नुहोस् न डाक्टर साहब, तपाईँले भनेको कुरा म गर्छु। अनि डाक्टरले भन्छन्, अरू केही गर्नु पर्दैन, हजुरले चाहिँ हरेक दिन एक छाक खाना लगेर एउटा भोको भिखारीलाई खुवाइदिनुहोस्, अरू केही पनि गर्नु पर्दैन। ए, यो त एकदम सजिलो कुरा, भात पाकेकै हुन्छ, घरको खाना लगेर दिन्छु भनेर भोलिपल्टदेखि नै व्यापारीले आफ्नो खानेकुरा एउटा प्याक गरेर बाटोमा गए। बाटोमा त्यही भिखारी भेट भयो, जसलाई पहिले उनले देखेका थिए, त्यही भिखारी भेट भयो। ल भिखारी, ल तिमीलाई मैले खाना ल्याएको छु, तिमी खाऊ, यो खाना खाऊ। भिखारीले यसो हेरेर, ओहो सेठजी, आजको खानाको लागि मलाई प्रबन्ध भइसक्यो, म आज खान सक्दैन। होइन, अहिले नखाए पनि साँझ खानुहोस् न त। होइन, साँझको लागि पनि जोहो भइसक्यो, म यो खाना खान सक्दैन, पेट एउटै छ, डबल ट्रिपल खाएर के गर्ने? ए, त्यसो भए यो खाना भोलिको लागि राख्नुहोस्। अनि भिखारीले भन्छ, भोलिको लागि भोलि पिर गरौँला नि, भोलिको लागि आजै किन चिन्ता गर्ने, किन चिन्ता गर्नु, भोलि आइहाल्छ नि। जहाँ मानिस छ, भगवान्ले जन्म दिएपछि खाना त दिन्छ दिन्छ नि, कहीँ न कहीँबाट खाना पाइहाल्छु नि, मलाई के को पिर, म भोलिको लागि पनि राख्दैन, बासी खाना पनि खाँदैन, हजुरको खाना आफै खानुहोस् अथवा फिर्ता गर्नुहोस्। यसरी 2-4 दिन भिखारीलाई खाना खुवाउन जाँदा त कति भिखारीले खाना खाए, कतिले खाना पनि खाएनन्। भोलिको लागि हामीलाई चिन्ता छैन, भोलिको लागि भोलै सोचौँला, आज के को पिर। यसरी भिखारीको जवाब सुन्दा व्यापारीले पनि बुझे, ए मैले पनि किन 6, 7, 8 पुस्ताको लागि मैले पिर गर्ने, मेरो सन्तान जन्मिन्छ, उनको हात खुट्टा हुन्छ, उनीहरूले पनि मेरो जस्तै काम गर्छ होला नि, मैले किन काम भनेर बल्ल उनले आफ्नो रोगको निदान थाहा पाए। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? हामीलाई पनि थाहा छ हाम्रो जिन्दगीमा हामी मर्छौँ, हामीले पुस्तौँ पुस्तौँको लागि कमाइदिन पर्दैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि हामी कति लोभ लालचमा पसेर पैसा कमाउन गइरहेका हुन्छौँ। आफ्नो स्वास्थ्यको पनि ध्यान नदिएर, आफ्नो परिवार आफ्नो स्वास्थ्यको लागि पनि ध्यान नदिएर पैसा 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 मात्रै भनेर अगाडि बढिरहेका हुन्छौँ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, स्वस्थ रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।
करते मैं तो हार गई रे,